नमस्कार साथीहरू, तपाईहरू यहाँ कतिजना फुटबल फ्यानहरू हुनुहुन्छ भन्नुहोस् त? एक समय थियो, मलाई थाहा छ, यस च्यानलमा सबैभन्दा बढी फ्यानहरू फुटबलकै हुनुहुन्थ्यो। प्लेलिस्ट हेर्नुभयो भने पनि आज फुटबल रिलेटेड कन्टेन्टहरू धेरै हुन्थे। मैले धेरै कुरा गर्थेँ फुटबलको बारेमा। तर समय फेरिँदै गयो, नेपालमा फुटबल पनि हराउँदै गयो र यस च्यानलमा गफगाफ पनि हुनै छाड्यो, किनकि के कुरा गर्नु त, बाँकी त केही रहेन। त्यसैले पनि लामो समयपछि यो फुटबलको कुरा गर्न म जाँदैछु। अलिकति अजिब महसुस भइरहेको छ, हेर्नुहोस् त, नेपालको सबैभन्दा लोकप्रिय खेल कुनै समयको। जे होस्, अब भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु हुनेछ भन्ने आशा छ, किनकि लामो समयपछि हामी फुटबलको कुरा गर्न गइरहेका छौँ। तपाईँहरूलाई जानकारी गराउँ कि अब सुरु हुँदैछ एन्फा राष्ट्रिय लिग। अवसर ठुलो छ, तर उत्साह सानो छ। यसै वरिपरिको टपिकमा रहेर आज म कुरा गर्नेछु। के हो त नेसनल लिग, कसरी, कति, कुन टिमले कहाँ खेल्दैछन्, सबै टिमको बारेमा पनि कुरा गर्नेछु। कुन कुन टिम दावेदार छन् अनि कस कसले कस कसलाई साइन गरेका छन् भनौँ, या प्लेयरहरू कहाँ कहाँबाट खेल्नेछन् त थाहा भएसम्म म कुरा गर्नेछु। Please do like and subscribe the channel. Bonus इन्फर्मेसनको लागि नेसनल लिग 2026मा म कमेन्ट्री गर्दैछु। एमएसएम भिडियो एपमा तपाईँहरूले डाउनलोड गरेर नेपाली फुटबलको एउटा यो महत्त्वपूर्ण पाटोलाई हेर्न सक्नुहुनेछ। लामो समयदेखि शहीद स्मारक ए डिभिजन लिग आयोजना हुन नसकेको अवस्थामा अखिल नेपाल फुटबल सङ्घ एन्फाले अप्सनको रूपमा राष्ट्रिय लिगलाई पुनरुत्थान गरेको छ। फुटबल 2026को सुरुवात नै नेसनल लिगबाट हुँदैछ। अन पेपर यो टुर्नामेन्टमा खेलाडी, क्लब अनि नेपाली फुटबलको लागि एकदमै ठुलो अवसर हो भन्छु, किनकि अहिले त फुटबलै नभएको सन्दर्भ हो नि त। तर मैदान बाहिरको यथार्थ भने अलिकति निराशाजनक देखिन्छ। राजनीतिमै ध्यान केन्द्रित, सधैँ पनि अदालतको मुद्दा मामला, यति ठुलो प्रतियोगिताको कुनै चर्चा नै छैन, त्यसकारण कुनै हाइप नै छैन। काठमाडौँ उपत्यकाभित्रका ठुला क्लबहरू त भइ नै हाले, तर मफसलका क्लबसम्म सहभागी हुने राष्ट्रिय स्तरको लिग सुरु हुन लाग्दा पनि न त एन्फा उत्साहित देखिन्छ चुनाव छाडेर, न क्लबहरू नै उत्साहित देखेका छन्। भोलिबाट सुरु हुनै लागेको छ यो प्रतियोगिता, यानि बुधबार। आजसम्म पनि आम फुटबल समर्थकको लागि भने लगभग अदृश्य जस्तै छ, नयाँ जस्तै छ। के हो त आखिर यो नेसनल लिग? यहाँनिर मान्छेहरू क्यान र एन्फालाई कम्पेयर गरेर गाली गर्न थाल्नेछन्, स्वाभाविक हो। काम गर्ने तरिकामा नै आकाश पातालको जो फरक छ। यसको कारण एन्फा आफै नै हो। हेर्नुहोस्, ए डिभिजन लिग रेगुलर नहुँदा फुटबलको मेरुदण्ड कमजोर भएको यो वास्तविकता हो। हामी सबैले बारम्बार कराइरहेका छौँ। यसबाट सबैभन्दा ठुलो असर दर्शकको कनेक्सन नै टुट्न गएको छ फुटबलप्रति। नेसनल टिमले खेल्दा समेत फ्यानहरू आइरहेका छैनन्। ए डिभिजन लिग लगातार तेस्रो सिजन पनि हुन नसक्दा यसको असर प्रत्यक्ष खेलाडी अनि नेसनल टिममा देखिन थालेको छ। मैले लास्ट टाइम ए डिभिजन लिग गरेको कमेन्ट्री 3 वर्ष अगाडि हेर्नुहोस्। नियमित लिग नहुँदा खेलाडीहरू खेल्ने अवसरबाट वञ्चित भए अनि आर्थिक असुरक्षामा परे र क्रमशः विदेश पलायन हुन थाले। केही दिन अगाडि चन्दन दास पनि गएछन्, मैले फोटो देखेँ, आज मात्रै देखेँ, दुःख लाग्यो। यसको परिणाम आज स्पष्ट थाहा छ हामीलाई। राष्ट्रिय टिममा उही अनुहारहरू दोहोरिरहेका छन्। नयाँ प्रतिभाहरू आउने ढोका बन्द जस्तै बनेको छ, किनकि लिग छैन। नेसनल टिमका लागि खेलाडी छान्ने त्यो मेरिट जुन छ, त्यो पुल, त्यो सानो हुँदै गएको छ। हेड कोचहरू छाडेर हिँडिरहेका छन्, जसले समग्र प्रदर्शन कमजोर बनाइरहेको छ। र जबसम्म नेसनल टिमबाट कमजोर प्रदर्शन हुन्छ नि, समर्थकहरू सबैको आश मर्न थाल्छ। हेर्नुहोस्, फ्यानहरूले पनि आश मार्छन्। भकुण्डोले बनाएको एउटा स्ट्याट छ, हेरौँ है त, 2025मा नेसनल टिमको लागि प्रदर्शन कतिसम्म खस्केको रहेछ भनेर यो स्ट्याट्स हेरेर थाहा हुन्छ तपाईँलाई। वर्षभरि एक मात्र जित। यस्तो हालतमा अब 30 गतेबाट एन्फाले राष्ट्रिय लिग सुरु गर्न त लाग्दैछ, तर जब जनताको कनेक्सन नै टुटिसकेको छ भने फुटबलप्रति, मिडियाले पनि यस कुरामा ध्यान दिने कुरा आएन। मिडियाहरूले पनि त्यति खासै चासो देखाएका छैनन्, किनकि भ्युज आउँदैन नि त, लाइक्स आउँदैन। अब यही पनि यो भिडियो पनि हेर्नु होला, 5000ले हेऱ्यो भने मात्रै यो ठुलो कुरा मान्नेछु मैले, किनकि अचेल कसलाई छ र फुर्सद फुटबलको कुरा सुन्ने। नेसनल लिग अवसर त हो, तर आवाज बनिरहेको छैन। टुर्नामेन्टबारे कुनै पनि उत्साह नहुनु, बहस नहुनु वा हाइप क्रिएट हुन नसकेको देखिनु अचम्म लाग्छ। कुनै समय थियो, कुन खेलाडी कुन क्लबबाट खेल्दैछ भन्ने विषय नै मिडियामा पनि हेडलाइन बन्थ्यो। एउटा खेलाडीले क्लब बदल्यो भने त्यसले सनसनी मचाउँथ्यो, तर आज त्यो संस्कृति हराउँदै गएको छ। अनुभवी र चर्चित खेलाडीहरू विदेशिन थालेपछि नेपालमै त्यो क्वालिटी भएका खेलाडीहरू के तपाईँले स्टार पावर, त्यो स्टार भ्यालु, अनुहार हेरेर पनि मान्छेहरू, दर्शकहरू आउन सक्ने त्यस्तो खेलाडी भेट्नै मुस्किल जस्तै बनेको छ। छँदै छैनन् भनौँ न। राष्ट्रिय टिमका केही खेलाडीहरू त छन्, तर ती खेलाडीहरूप्रति पनि मान्छेको त्यो निराशा बढ्दै गएको छ, किनकि देखिरहेका छैनन् नि त। आम दर्शकहरूलाई त थाहा पनि छैन कि को को छन् अहिले। अहिले सुरु हुन लागेको नेसनल लिगमा पनि कुन खेलाडी कहाँबाट खेल्दैछ कसैलाई केही पनि जानकारी छैन। होला सोसियल मिडियामा दुई चारजना फ्यानहरूले थाहा पाउनु भएको होला, तर मच्छिन्द्र, एनआरटी, सङ्कडा, सातदोबाटो युथ क्लब, चर्च बोइज युनाइटेड जस्ता यी क्लबहरू छन् नि त भाग लिइरहेका। अब यो क्लबहरूले पनि अलिकति केही नाम सुनेका खेलाडीहरू अनुबन्ध गरेका छन्, केही खेलाडीहरूलाई तपाईँ चिन्नु पनि हुन्छ, तर अन्य टिमहरूको अन्य खेलाडीको के त? हो, तिनवटा विभागीय टिम त्रिभुवन आर्मी, नेपाल पुलिस र एपिएफले पनि आन्तरिक र बाहिरबाट खेलाडीहरू केही ल्याउँदैछन्, समेट्दैछन् भनौँ, अधिकांश त उनीहरूको भित्रकै हुन्।
तर मफसलबाट पहिलो नेसनल लिग खेल्न छनौट भएर आएका टिमहरू झन् छन् नि, पोखराको लालीगुराँस युथ क्लब होस्, सुर्खेतको काँक्रे बिहारी स्पोर्ट्स क्लब होस्, यहाँ सिमराको नवजनजागृति क्लब। उनीहरूले टप डिभिजनका क्लबहरूसँग कहिले खेल्न पाउँदैन थिए मफसल बाहेक, तर यसमा चाहिँ आफ्नो लोकल खेलाडीहरूलाई प्राथमिकता दिएका छन्। एन्फा प्रेसिडेन्ट कपबाट अर्को एउटा टिम चितलाङ होइन, यो भनेको अब काठमाडौँकै टिम हो, यसलाई बाहिरको के भन्नु। तर समस्या के हो थाहा छ? मेन यी सबै गतिविधिहरू क्लबका भित्रभित्रै भइरहेका छन्, न पुरा स्क्वाड सार्वजनिक गरेका छन्, न त खेलाडीको प्रोफाइलहरू नै बनाएका छन्। केही क्लबहरूले फेसबुकमा यसो अलिकति गरे जस्तो पोस्टहरू मात्रै गरिदिएका छन्, बस त्यति नै। हेर्नुहोस् कहाँ थियो क्यानको एनपिएल, हेर्नुहोस् कहाँ छ नेसनल लिग। के एन्फाले मार्केटिङ स्ट्राटेजी नै हराइसकेको त आफ्नो? 17 क्लब सहभागी हुँदैछन् यार, यस्तो नेसनल लिग जस्तो ठुलो प्रतियोगिता जो हिस्ट्रीमा तेस्रो पटक हुँदैछ। टिम घोषणा र खेल तालिका सार्वजनिक गरिदिएर मात्र पन्छिने ठाउँ हुँदैन। हेर्नुहोस्, त्यसको लागि ठोस प्रचार चाहिन्छ। केही समय अगाडि मात्रै एमएसएम भिडियोलाई मार्केटिङ र ब्रोडकास्टिङ राइट्स दिएको छ, तर एक हप्ता अगाडिको त्यो डिलमा भनौँ लास्टसम्म आएको डिलमा कसले के गर्न सक्छ र? फेसबुकमा केही पोस्ट हाल्नु बाहेक उनीहरूले पनि केही गर्न सकेका छैनन्। हो, धन्न सजन राज वैद्यलाई चाहिँ गीत गाउन लगाउने भएछन् ओपनिङमा। तर खैर मलाई लाग्दैन कि अब यसले पनि नेपाली फ्यानहरूलाई तान्न सक्नेछ। फुटबल फ्यानहरू यतिसम्मको निराश छन् भनेर यसरी बुझौँ हामी। त्यो चाम होइन, यो बस एउटा अलिकति ग्लोरिफाई गर्न खोजेको। एक दिन त आउला नि, त्यसपछि के त? आज मात्रै होइन नि त, खेलकुद त लगभग 2-3 महिना हुनु छ नि त नेसनल लिग त। तर हो, प्रचार बिना त्यसको मूल्य छैन। यसको लागि सबै स्टेक होल्डर्सहरूको मेहनत चाहिन्थ्यो। तर तपाईँलाई थाहा छ हाम्रा फुटबल क्लबहरूको पनि समस्या के हो भनेर, चुपचापै देखिन्छन् कि कुनै उत्साह नै छैन, मन नलागी नलागी गएर खेलिदिने जस्तो छ कि हाम्रो क्लबहरूको व्यवहार हेर्दाखेरि। हो, तयारी नै नगरेका होइनन्, तर जनताको खेल जनतासम्म पुर्याउन टिमहरू आफै पनि त लागि पर्नुपर्ने हो नि त। दत्त चित्त भएर स्पोन्सर खोज्न होस्, तपाईँलाई त्यसैले त दिने हो नि होइन? प्रशिक्षण गरिरहेका छन् बस। बिस्तारै अरू केही क्लबहरू पनि देखिन थालेका छन्। मफसलका क्लबहरू अब यात्रा गरिसकेका होलान् काठमाडौँतिर होइन, तर सबै यो चुपचाप भइरहेको छ नि, कुनै पनि जोसजागर छैन, न त फ्यानहरूलाई अपिल नै छ। के छ त नेसनल लिगको हिस्ट्री? हिस्ट्री नभएको होइन नि। समग्रमा तेस्रो पटक नेसनल लिग हुँदैछ फुटबलको इतिहासमा। तपाईँ मान्नुहोस् कि प्रिमियर लिग हेर्नुहुन्छ भने हाम्रो एफए कप हो क्या, तेस्रो पटक आयोजना हुन लागेको नेसनल लिगमा 17 टिम छन् अहिले। हो, सुरुमा ए डिभिजन लिग क्लबका टप 6 अनि एन्फा प्रेसिडेन्ट कपका चाहिँ सेमिफाइनलिस्ट, यानि 4वटा टिम गरेर 10 टोली मात्र सहभागी हुने यो हो फर्म्याट खास नेसनल लिगको। तर के भयो भन्दाखेरि ए डिभिजन लिग नभएको 3 वर्ष भयो नि त, त्यस कारणले गर्दा होइन अब सकेसम्म यसैलाई नै ठुलो लिग बनाऊँ भनेर योचोटि चाहिँ 7 क्लब अरूलाई समावेश गरेको छ ए डिभिजन लिगका, अनि 17वटा टिम भए। पूर्व अध्यक्ष भनौँ एन्फाका कर्मा छिरिङ शेर्पा, उनको हिमालयन शेर्पा क्लब मात्रै बाहिर रह्यो। चर्च बोइज युनाइटेड, यो टप 6 है ए डिभिजन लिगका, मच्छिन्द्र, एनपिसी, जावलाखेल, सातो बाटो, न्यु रोड, एनआरटी, यति हुन् टप 6 चाहिँ। अनि बाँकी 4वटा एन्फा प्रेसिडेन्ट लिगबाट आएका भए, यो जुन हेटौडामा भएको थियो केही समय अगाडि, पोखराको लालीगुराँस युवा क्लब, काठमाडौँको चितलाङ, सिमराको नवजनजागृति अनि सुर्खेतको काँक्रे बिहार स्पोर्ट्स क्लब। अनि नयाँ थपेका ए डिभिजन लिगहरूमा त्रिभुवन आर्मी, एमएमसी यानि मनाङ मर्स्याङ्दी क्लब, नाम त याद छ नि मनाङ मर्स्याङ्दी, सङ्कटा फ्रेन्ड्स, एपिएफ, प्लानिङ बोइज युनाइटेड जुन आएको थियो ए डिभिजन लिगमा, अनि श्री भगवती ऊ पनि आएको थियो ए डिभिजन लिगमा। 17 मध्ये 13 ए डिभिजन लिग क्लब हुन्, जसमा 11 क्लबसँग टप डिभिजन खेलिसकेको एक्सपिरियन्स छ। अनि प्रेसिडेन्ट कपबाट आएका 4 क्लबको लागि पनि राष्ट्रिय लिग अहिलेसम्म कि उनीहरूको लागि ठुलो मञ्च हो। अब टिमहरूको अवस्था, तयारी के छ, कस्ता कस्ता खेलाडीलाई कसले कसले साइन गरेका छन्, के छ त नेसनल लिगको लागि तयारी भनौँ न टिमहरूको, यसको बारेमा कुरा गरौँ है त। ए डिभिजन लिगका टप 6 पहिला त उनीहरूसँग एक्सपिरियन्स र अलिकति प्रेसरको बोझ पनि छ। हेर्नुहोस्, चर्च बोइज युनाइटेड मेन त 2079 अनि 80को पछिल्लो शहीद स्मारक ए डिभिजन लिगको च्याम्पियन चर्च बोइज युनाइटेड, जो एएफसी पनि खेल्यो। नेसनल लिगमा पनि सबैभन्दा धेरै चर्चा हुने क्लबमध्ये एक हो, किनकि उपाधि दावेदार हो। सी डिभिजनदेखि ए डिभिजनसम्म लगातार उपाधि जितेर इतिहास रचेको थियो चर्च बोइजले कुनै समय। नेपाली फुटबलको एउटा मोडर्न फुटबलको भनौँ एउटा सक्सेस स्टोरी चाहिँ सबैको अगाडि देखाएको थियो। एमएमसी पछि अनन्त तामाङ, एरिक विष्ट, अन्जन विष्ट जस्ता चर्चित अनुहारहरूले खेलेका थिए त्यो समय ए डिभिजन लिग चर्च बोइजबाट, साइनिङबाट नै धुवाधार गर्यो होइन। तर यसपटक भने अलिकति कहानी फरक छ, किनकि लिग नभएको 3 वर्ष भइसक्यो, बिचमा केही मौसलहरूमा हालटाल, यही त हो नि हाम्रो फुटबल होइन। दिप कार्कीलाई चाहिँ नेसनल लिगको लागि अनुबन्ध गरेको छ, अनुभवी गोलकिपर हुन्, अनि केही नयाँ खेलाडीहरू पनि छन्। अनि मच्छिन्द्र 2076 र 78 सालको ए डिभिजन लिगको च्याम्पियन भनौँ न मच्छिन्द्र, तर अझै पनि घरेलु फुटबलको चाहिँ पावर हाउस हो हाम्रो डोमेस्टिक फुटबलको। पछिल्लो समय मच्छिन्द्रले स्टार खेलाडीहरूलाई लक्षित गरेर झनै बलियो टिमहरू बनाइरहेको छ। विगत 4-5 वर्ष यता हेर्ने हो भने अलिकति प्रोफेसनलिजम देखिन्छ। प्रवेश कटुवाललाई पनि हेड कोच बनाएको छ, अनि विदेशी खेलाडीहरू पनि साइन गरेको छ भन्ने सुनिन्छ है। योनाथन कान्टिलाना अनि अलिजनोभ, तपाईँले याद गर्नुभएको छ, बुल्स आएको थियो त जब आहारा खेल्न, केपी ओली पनि खेलेको थियो उज्बेकिस्तानको टिम, त्यहाँका खेलाडी, त्यहाँका डिफेन्डर मलाई राम्रो लाग्ने डिफेन्डर हो नै हो। सनी श्रेष्ठलाई पनि अनुबन्ध गरिसकेको छ। विशाल श्रेष्ठ गोलकिपर, उनी पनि रिजाइन। एनपिसीको कुरा गरौँ, कुनै समय नेपाली फुटबलमा बाघ जस्तै मानिन्थ्यो क्या एनपिसीलाई चाहिँ, तर पछिल्ला वर्षहरूमा, पछिल्ला वर्ष के गणतन्त्र आइसकेपछि चाहिँ पुलिसको पनि डाउनफल छ। यसले अनुभवीसँगै युवा खेलाडीहरूलाई पनि अवसर दिएर भविष्यको लागि टिम निर्माणमा ध्यान दिएको देखिन्छ। तर अब फुटबलको भविष्य त छ कि छैन थाहै छैन, अब के भन्नु होइन, तर ठिक छ, जे होस् पुलिसहरू विभागसँग आफ्नै खेलाडीहरू पनि हुन्छन् है। जावलाखेल ललितपुरको प्रतिनिधित्व गर्नेछ यस टिमले। ए डिभिजन लिगमा तहल्कै मचाएको थियो लास्ट टाइम, युसुफ थपलिया जस्तै त्यो बेलाका भनौँ न आए होइन, धेरैलाई चकित पनि पारेको थियो। टप डिभिजन क्लबहरूलाई कडा टक्कर दिएर जावलाखेलले राम्रो गर्यो। योचोटि पनि अलिकति भनौँ आक्रामक ट्रान्सफर रणनीति चाहिँ अपनाएको देखिन्छ। हेर्नुहोस्, दिपेन्द्र विक, युनिस चौधरी, युवराज ढकाल, सुजन गुरुङ, अनिस परियार, धर्मेन्द्र कुँवर होइन, यसो सम्झ्यो भने अब विक्रम दोङ, पुष्कर खड्का, मदन पौडेल जस्ता त्यो युवा खेलाडीहरू, यस्तो खेलाडीहरूलाई अनुबन्ध गरेर एउटा डेप्थ दिएको छ स्क्वाडमा। मलाई लाग्छ यो पनि टाइटल कन्टेन्डर हो। अर्को हो सातदोबाटो युथ क्लब छिमेकी जावलाखेलकै। नेसनल लिगको लागि भने अलिकति हामी पनि टाइटल कन्टेन्डर हो भनेर चाहिँ आइरहेको छ। डोमेस्टिक फुटबलमा जति पनि एभाइलेबल छन् अब खेलाडीहरू भनौँ न, पहिलो कुरो त खेलाडी नै छैनन्। हेर्नुहोस्, अब जति पनि छन् तिनीहरूलाई नै बटुलेर एउटा ब्यालेन्स टिम त बनाएको छ। हेर्नुहोस्, ए डिभिजन लिग नै खेलेका थिए अभिषेक बरालले, उनी छन्, समीर तामाङ पनि सातदोबाटोमा छन् है, कुलदीप कार्की हेर्नुहोस्, रोशन पहाडी, एकराज बुढाथोकी, पासाङ लामा, यी सबै खेलाडीहरू अधिकांश ए डिभिजन लिग पनि यही टिमबाट खेलेका हुन्, उनीहरूलाई पनि राखेको छ। र विदेशी खेलाडीको रूपमा फोडे फोफाना नेपालमा अत्यन्तै प्रचलित छन् उनी, अनि अस्ट्रेलियामा रहेका जगजित श्रेष्ठ पनि फर्किँदैछन्, एक्सपिरियन्स हेर्नुहोस् है। त्यसले गर्दा सातदोबाटो पनि राम्रै गर्ला। एनआरटी हो, यदि नेपालमा फुटबल नभएर भनौँ न शान्त रहेको अवस्थामा कसैले माहौल बनाएको छ भने त्यो हो एनआरटी। हेर्नुहोस्, एउटै मात्र क्लब जो ऐतिहासिक पनि नेसनल लिगको लागि एनआरटीले भने मनिष डाँगी, बङ्गलादेशको लिग खेलिरहेका अन्जन विष्ट अनि आदित्य शाक्य होइन वीरगन्जका, उनीहरूलाई अनुबन्ध गरेर अनुभव र आक्रामकता थपेको छ भनौँ, या भनौँ उनीहरूसँग त पहिलेबाट पनि एकाडेमिक लेभलबाटै राम्रो खेलाडीहरूको साथ छ। हेर्नुहोस्, नेपालको एज लेभलमा खेल्ने खेलाडीहरू अधिकांश छन् उनीहरूसँग। एन्फा प्रेसिडेन्ट लिगबाट आएका टिमको कुरा गरौँ। मकवानपुरमा भएको त्यो फाइनलमा चितलाङ एफसीलाई हराएको थियो, फाइनलमा टाई ब्रेकरमा पुगेको थियो, 3-1 हारेको थियो चितलाङले चाहिँ, तर लालीगुराँसले उपाधि जित्यो। यसपटक पोखराका लोकल प्लेयरहरूलाई, अधिकांश लोकल प्लेयरहरूलाई चाहिँ स्थान दिएको छ भन्ने सुनेको छ, बाँकी त थाहा होला। चितलाङ एफसी यो पनि प्रेसिडेन्ट लिगको उपविजेता हो। चितलाङ नेसनल लिगमा छ, फाइनलमा लालीगुराँससँग हारेको थियो, तर पनि प्रतियोगिताभर प्रभावशाली जितेको थियो। चितलाङले एन्फा प्रेसिडेन्ट लिग खेलेका खेलाडीहरूमा चाहिँ अन्य केही खेलाडीहरू थप गरेको छ, समावेश गरेको छ यो नेसनल लिगको लागि चाहिँ। अब कुरा गरौँ पश्चिमको एकमात्र टिम काँक्रे बिहार युथ क्लब सुर्खेतको। सेमिफाइनलमा पुगेर नेसनल लिगमा छनौट भएको प्रेसिडेन्ट कपको सेमिफाइनलमा चाहिँ लालीगुराँससँग यो पोखराको जुन टिम छ च्याम्पियन, उसँग 2-0 हारेको थियो। तर पनि पश्चिमको मफसलको प्रतिनिधित्व यो गर्ने यो टिम जस इमोसन्स लिएर पनि आएको छ नेसनल लिगको लागि। ठुलो अवसर पनि हो, राम्रो गरून् म चाहन्छु। अब खेलाडीहरू चाहिँ त्यही कर्णाली आसपासका खेलाडीहरू अनुबन्ध गरेको छ भन्ने सुनेको छु। अर्को नवजनजागृति सिमरा, पुरानो क्लब हेर्नुहोस्, अधिकांश धेरै समय एकचोटि विवेक चौधरीहरू होइन, कस्ता कस्ता राम्रा खेलाडीहरू दिएको टिम हो होइन। चितलाङ एफसीसँग सडन डेथमा हारेको थियो प्रेसिडेन्ट लिगमा, तर पनि एउटा इन्सपिरेसनल जर्नी आजसम्म छ, पहिलोपटक नेसनल लिग खेल्दैछ। म अल the best भन्न चाहन्छु नवजनजागृतिलाई चाहिँ। ए डिभिजन लिगका अन्य थप 5 थपिएका क्लबहरू छन्। अब आर्मी छ, पछिल्लो समय लगातार डुरान्ड कपहरू खेल्न गइरहेको छ यो टिमले, केही खेलाडीहरू ल्याउने छाट्ने यो ठिक छ। अब आर्मी अब टप 6मा पनि परेको थिएन भनौँ न, लिग चाहिँ खतमै गएको थियो, तर पनि नवयुग श्रेष्ठ हेर्नुहोस्, स्टारहरू छन् है, विकेश कुथु, जिलेस बिजन कार्की, दिनेश एन्जन, विमल पाण्डे जस्ता अनुभवी खेलाडीहरू राख्न सफल भएको छ यो आर्मीको टिमले अहिलेसम्म। अनि एउटा चार्मिङ साइन भन्छु, कुशल देउवालाई पनि मिडफिल्डमा ल्याएको छ। प्रशिक्षकको जिम्मा पनि बाल गोपाल महर्जनले सम्हाल्दैछन्, ख्याल गर्नुहोस् है, बाल गोपाल महर्जन मस्ट सक्सेसफुल कोच हुन् है हाम्रो डोमेस्टिक लेभलमा के I don't know. Manang Marsyangdi club, ओहो हो हो, नेपाली फुटबलको सबैभन्दा चर्चित, सबैभन्दा सफल हेर्नुहोस्, पछिल्लो समय आफ्नो विरासत जोगाउन स्ट्रगल गरिरहेको एउटा टिम। म पनि नेपाली फुटबल छ भनेर मनाङको, म बच्चैबाट मनाङको खेल हेरेर मनाङको नाम सुनेरै नेपाली फुटबलमा जोडेको मान्छे हेर्नुहोस् है। कुनै समय स्टार खेलाडीहरूको जमघट हुने टिम हो यो मनाङ, तर अहिले भने युथ सेन्ट्रिक बन्दै गएको छ, बाध्यता पनि छ किनकि चरम आर्थिक सङ्कटमा छ भन्ने सुनेको छ। अब लागौँ सङ्कटा। सङ्कटा भन्ने बित्तिकै तपाईँलाई एन्फाका सिइओ इन्द्रमान तुलाधरको नाम याद आउँछ। के गर्नु, सिइओ भएर पनि या आफ्नो क्लबसँग जोडेको भए पनि फुटबल डुबाउनमा त उनको पनि हात छ, कति हात छ त्यो छुट्टै कुरा गरौँला होइन, उनको पनि विशेष भूमिका छ फुटबल डुब्नुमा नेपालको। फ्रेन्च क्लब नेसनल लिगको लागि राजेश गुरुङ, योगेश गुरुङ, प्रवेश बस्नेत, रूपेश केसी, प्रशान्त लक्ष्य, महेन्द्र कार्की जस्ता खेलाडीहरू अनुबन्ध गरेको छ। मलाई लाग्छ यो टिम पनि ठिकठाक गर्न सक्ला कि। युवा प्रशिक्षक समर्पण मगरलाई अनुबन्ध गरेको छ कोचिङमा पनि, हेरौँ उनले के गर्नेछन्, एएफसी लाइसेन्स कोच हुन् है। एपिएफको कुरा गरौँ अब। अब एपिएफ सायद अहिले 3 स्टार र उसको त्यो मुद्दा मामिला हुन्थेन भने भनौँ न, अब त्यो जुन विदेशी खेलाडी पर्मिट बिना, वर्क पर्मिट बिना खेलाएपछि 3 स्टारले होइन, पहिला त रेलिगेट भएको थियो एपिएफ हो, त्यसपछि त्यो मुद्दा उल्टियो, ए डिभिजनमै रहन सफल भयो एपिएफ अनि 3 स्टार झऱ्यो। तर लिगको लागि एपिएफले पूर्व प्रशिक्षक राजेन्द्र तामाङ जो वुमेन्स टिमका हेड कोच थिए उनलाई नै फर्काएको छ। सन्तोष खत्रीलाई पनि लगिसकेको छ है।
राम्रो छ नै सन्तोष। अनि भर्खरै लमजुङमा जुन त्रिवेणी कप खेलेको छ नि, त्यसको च्याम्पियन पनि हो। अनि रिदम छ र पछिल्लो समय अलिकति व्यस्त टिम, अलिकति राम्रै टिम छ हेर्नुहोस् एपिएफ। अब बी डिभिजनबाट आएका नयाँ ऊर्जासित आएका दुई टिम, प्लानिङ बोइज युनाइटेड, सीबाट बी अनि बीबाट ए। नेपाली फुटबलको एउटा यो पनि इन्सपिरेसनल जर्नी हो, जुन हामी मनाङको लागि भन्छौँ, जुन चर्च बोइजले गर्यो भन्छौँ, त्यो पनि टाउन प्लानिङले पनि गरेकै हो है। अनि भगवती क्लब हो, टाउन प्लानिङमा सायद फागुराम थारूहरू होलान्। भगवती चाहिँ उपविजेता हो हेर्नुहोस् बी डिभिजन लिगको, बढुवा भएको आएको छ। अजित लामा, हरिबुढा मगर जस्ता खेलाडीहरू, युवा खेलाडीहरू छन् यस टिममा। हेरौँ अब सबै टिमको यही रह्यो ओभरअल जानकारी। अब कसले कति के के गर्यो त्यो थाहै हुँदैन क्या हामीलाई होइन। मैले पनि यसो कता कता भेटेँ। लिग मात्र सबै थोक होइन, गर्नु मात्र आयोजना ठुलो कुरा होइन, कल्चर बनाउनु पऱ्यो क्या यसलाई। नेसनल लिग सुरु हुन अब भोलिबाट सुरु हुँदैछ, तर अहिलेसम्म जुन फुल स्क्वाड पनि आएन हाम्रो क्लबहरूबाट, न एन्फाले नै केही गर्न सक्यो होइन। सो यस्तो अवस्थामा चाहिँ प्रश्न उठ्नु स्वाभाविक हुन्छ। अब हामी नेसनल लिग आयोजना गर्दैछौँ भने कम्तीमा पनि यसलाई हामी साँच्चै नै लिग बनाउँदैछौँ कि औपचारिकता पुरा गर्दैछौँ त? त्यो एउटा प्रश्न हो। किनकि हामी नेसनल लिगलाई विकल्प नबनाउँ न ए डिभिजन लिगको, यो त सँगसँगै प्यारलली चलिरहनुपर्ने लिग हो नि त, खास होइन। सो अब यो हुन सकिरहेको छैन। हेरौँ अब व्यवस्थापन, प्रचार प्रसार होइन, प्रस्तुति, प्रेजेन्टेसन, यी सबै बलियो हुनुपर्छ कि क्यानबाट सिक्नु पऱ्यो एन्फाले। अब भएन भने युवाहरूलाई दिनु पऱ्यो क्या त्यसको जिम्मा होइन। कम्तीमा त्यसको इम्प्याक्ट चाहिँ सानो नहोस् न, सीमित मात्रै नहोस् न एउटा प्रतियोगितामा। हामी यही चाहन्छौँ फुटबल फ्यानहरू। सो तपाईँहरूलाई कस्तो लाग्यो भिडियो, आफ्नो धारणाहरू के छन्, राय के छन्, कमेन्ट बक्समा लेख्न भने नबिर्सनु होला। अनि कुन टिमलाई तपाईँहरू हेर्दै हुनुहुन्छ, कसलाई रुट्स गर्दै हुनुहुन्छ एकचोटि त्यो पनि लेख्नु होला। नेसनल लिगको लागि फुटबल फ्यानहरू धेरै हुनुहुन्न होला, मलाई चार पाँचजनाले हेरेर यदि साथ दिनुभयो भने पनि लेख्नु होला कमेन्टमा कि के गर्नु पऱ्यो त, अब लेख्नु होला है त। तपाईँ भोलिबाट तपाईँहरूसँग भेट्नेछु है त। एमएसएम भिडियो एप डाउनलोड गरिहाल्नुहोस् आज नै। त्यसको लागि नेसनल लिगको सम्पूर्ण खेलहरू तपाईँले लाइभ हेर्न सक्नुहुनेछ। दशरथ रङ्गशाला, च्यासल र एन्फा कम्प्लेक्समा हुन्छ, तीन ठाउँमा है त म्याचहरू चाहिँ।